होइन बाबा, होइन, मेरो यत्रो हिम्मत छैन तपाईँको बाटो छेक्ने। एकदमै जरुरी काम परेकोले मैले तपाईँको बाटो छेकेको हुँ बाबा।
अब मेरो सपना पुरा हुनलाई कसैले रोक्न सक्दैन।
तर के भएर बुढा नआए पनि त्यो बाबाको मलाई एक रति पनि विश्वास लाग्दैन। त्यो बाबाले आफै नागमणि लिएर खुरुक्कन भाग्लान् भन्ने ठुलो पिर छ मलाई।
यो नागमणि लगेर नागलोक गएर मैले ग्रहण गरेँ भने आफ्नो अतीत र मातापिताको बारेमा सम्पूर्ण जानकारी पाउनेछु। हो, अब मैले यो नागमणि लगेर नागलोक जानुपर्छ। तेरो काल बन्नेछु भैरवनाथ।
बाबा, तपाईँले मलाई शक्ति दिएर धेरै राम्रो गर्नुभयो। त्यसैले त मैले यो नागलाई प्रहार गर्न सकेँ। अब योसँग भएको नागमणि मेरो होइन, हाम्रो। बाबा, तँ धेरै खुसी नहो। तेरो हातमा भएको नागमणि मैले प्राप्त गर्दछु। जसरी यसको टाउको फुटाएर तैँले नागमणि प्राप्त गरिस्, त्यो नागमणि तेरो टाउको फुटाएर मैले प्राप्त गर्नेछु। बुझिस्? बाबा, बल्ल हाम्रो हातमा नागमणि आयो। खोइदिनुहोस् त त्यो नागमणि मलाई। बल्ल मेरो सपना साकार भयो। बाबा, नागमणि दिनुहोस् न छिटो, दिनुहोस् न भनेको, खोइदिनुहोस् न। खै न, दिनुहोस् न भनेको बाबा, दिनुहोस् बाबा, दिनुहोस् न बाबा, दिनुहोस् न।
बस, हतारमा फतर फतर नगर। यो नागमणि तैँले छुइस् भने भस्म हुनेछ।
त्यसो भए अब के गर्ने बाबा? यो नागमणिलाई मैले कसरी प्राप्त गर्न सक्छु?
यो नागमणि त्यसको खुनले रङ्गाउनु पर्छ, अनि मात्रै तैँले छुन पाउँछस्। अब यसलाई मारेर खुन निकाल।
हस् बाबा, अब हजुरले दिनुभएको शक्ति प्रयोग गरेर म यसलाई मार्छु, अनि त्यो नागमणि मैले प्राप्त गर्नेछु। जय महाकाल।
मम्मी, तपाईँले के गर्नुभएको?
किन मार्न खोज्नुभएको भोलालाई?
ए, तँलाई अझ लाज लाग्दैन? सडकबाट उठाएर मेरो घरमा ल्याएर पालेर राखे, अहिले हक जमाउन खोज्छस्? मेरो घरमा बसेर मेरो बुहारीको ठाउँ लिन खोज्छस्? मेरो काममा बाधा गर्न नआइज, बुझिस्?
मम्मी, तपाईँ गलत गर्दै हुनुहुन्छ। तपाईँले यसको सजाय अवश्य पाउनुहुनेछ।
चुप लाग। पहिलो कुरा त तेरो म मम्मी होइन। मम्मी मम्मी मम्मी, जतिखेर पनि मम्मी। अनि अर्को कुरा, सजाय त कसले कसलाई गर्छ अहिले एकैछिनमा थाहा पाउँछ, बुझिस्?
मोहिनी, चुप लाग, मार्दे यसलाई।
म पनि हेरौँला।
आज तँलाई मबाट कसैले पनि बचाउन सक्दैन। बाबा, तपाईँले दिनुभएको शक्तिले त म दुनियाँलाई मार्न सक्छु।
दाइ, भोला अझैसम्म आएन। मेरो मन एकदमै आत्तिएको छ। अब के गर्ने दाइ?
हो भूमि, यत्तिकै समय त नलाग्नु पर्ने हो। बरु हामी पनि मन्दिरतिर जाउँ।
हो दाइ, जाउँ।
बाबा, हजुरले त मेरो एक एक दुश्मनलाई सखा पार्नुभयो।
मोहिनी,
मेरो र मेरो नागमणिको बिचमा आउने सबै शत्रुहरूलाई सखा पारिदिन्छु।
मोहिनी।
ठिक भनिस् मोहिनी, नागमणि र हाम्रो बिचमा जो जो आउँछ नि सखाप पार्नुपर्छ।
हो बाबा, अब हामीले छिटोभन्दा छिटो यो नागमणिलाई यो नागको रगतले रङ्गाएर एकदम शक्तिशाली बनाउनुपर्छ बाबा।
मामु, तपाईँ यो के गर्दै हुनुहुन्छ?
बाबा, आखिर तपाईँले जे नगर्नु भनेको थिएँ त्यही गर्नुभयो होइन?
मामु? को मामु? कस्तो मामु? यो संसारमा यो नागमणि र म बाहेक कसैलाई पनि चिन्दिनँ म।
छोरी, तँलाई यहाँ नआइज भनेन? फेरि आइस।
आउँछु बाबा, आउँछु। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, भोलालाई चोट नपुर्याउनुहोस् भनेर।
मामु, तपाईँको यस्तो रूप छ भन्ने कुरा मैले सपनामा पनि सोचेको थिइनँ। आज आएर तपाईँले आफ्नो छोरालाई पनि चिन्न सक्नु भएन।
भुजङ, तेरो आमालाई केही थाहा छैन। यो नागमणि बाहेक केही पनि याद छैन।
बाबा, यिनीहरूलाई सम्झाइराख्नु पर्ने कुनै आवश्यकता छैन। बरु यिनीहरूलाई पनि सखा पारिदिउँ अनि छिटोभन्दा छिटो हाम्रो काम पुरा गरौँ।
बाबा भैरवनाथ, सबैभन्दा पहिला त म तेरो सर्वनाश गरिदिन्छु।
हो दाइ, अब तपाईँले जे गरे पनि मलाई पछुताउने छैन।
म पनि हेरौँला कसले कसको सर्वनाश गर्छ।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो।
एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो, एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज।